पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीको छापा, सहकारीका महत्त्वपूर्ण सूचना भएको सर्भर बरामद। 4 महिनादेखि बन्द रहँदै आएको हेटौडा सिमेन्टले फेरि थाल्यो उत्पादन। अरूको नागरिकता दुरुपयोग गरी कन्सल्टेन्सी सञ्चालन गर्ने 3 जना पक्राउ। प्रधानमन्त्री परिवर्तन गर्ने बेला आइ नसकेको नेकपा समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। 1 लाख घुससहित कलङ्की नापी कार्यालयका सर्वेक्षक पक्राउ। वैदेशिक रोजगारमा जाने चितवनबाट उच्च। नेपाल र क्यानाडा बीचको एकदिवसीय सिरिज आजबाट सुरु हुँदै। राष्ट्रिय सभाको अपमानजनक पदबाट आफूलाई कहिलेदेखि मुक्ति मिल्ला भन्दै वामदेव गौतमको गुनासो। प्रणय दिवसमा नेपालमा खपत हुने 90% गुलाब भारतबाट आयात हुने तथ्य सार्वजनिक। शान्ति मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा नेपाल पहिलो। संघीयता बोक्नेहरूलाई पनि प्रदेश खाँडो भएको सांसद चित्रबहादुर केसीको भनाई। र हमासद्वारा युद्धविरामको प्रस्ताव इजरायलद्वारा अस्वीकार। नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। अब समाचार विस्तारमा। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको शङ्खमूल स्थित घरमा प्रहरीले छापा मारेको छ। जोशीको नाममा रहेको काठमाडौँको शङ्खमूल स्थित घरमा नेचर हब इन्टरनेसनल प्राइभेट लिमिटेडको अफिस थियो, जहाँ प्रहरीले छापा मारेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बुधबार साँझ छापा मारेको हो। सहकारी सम्बन्धी सम्पूर्ण सूचना तथा कारोबार भएको सर्भर उक्त घरमा राखिएको भन्ने विशेष सूचनाको आधारमा छापा मारिएको प्रहरी स्रोतले बताएको छ। प्रहरी स्रोतका अनुसार उक्त घरबाट 4वटा सर्भर समेत बरामद भएको छ। बरामद भएका सर्भरहरूमा सीजीएस ब्याङ्किङको मुख्य सफ्टवेयर उल्लेख गरिएको छ। पोखराको सूर्यदर्शन सहकारीका ठगी प्रकरणका मुख्य नाइके जीबी राईका साझेदार समेत जोशी रहेका छन्। उनीहरू दुईकै साझेदारीमा ग्यालेक्सी 4K television समेत सञ्चालनमा आएको थियो। उनी पार्टनरको घरमा रहेको नेचर हबको कार्यालयमा सहकारीका सम्पूर्ण सूचना भएको सफ्टवेयर राखिएको सूचनापछि प्रहरीले छापा मारेको हो। पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले सोमबार मात्रै रवि लामिछाने सहित 18 जना विरुद्ध पूरक जाहेरी समेत दिएका छन्। यता यो सहकारीका मुख्य ठग भनिएका जीबी राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ भने रेड नोटिसका लागि समेत पत्राचार भएको छ। यो सहकारीको रकम हिनामिना गरेको प्रकरणमा जीबी राईसहित एक दर्जन व्यक्ति अझै फरार रहेका छन्। महेन्द्र भोटे विरुद्ध पनि डिफ्युजन नोटिस जारीका लागि पत्राचार गरिएको थियो, तर इन्टरपोलमा पत्राचार गरेको विषय सार्वजनिक भएपछि भोटेसँगै भवेश्वर अर्याल आफै अदालतमा उपस्थित भएका थिए। कास्की जिल्ला अदालतले उनीहरू दुवैजनालाई पुस 18 गते पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। सहकारीका कोषाध्यक्ष कुमार रम्तेल सहितका व्यक्ति पनि पक्राउ परिसकेका छन्। जीबी राई ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत हुन्। उनी विरुद्ध अरू सहकारी मार्फत ठगी गरेको समेत आरोप छ। कास्कीमा मात्रै 19,000 भन्दा बढी बचतकर्ताको 1 अर्ब 35 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेको आरोप लागेको छ। यो मुद्दा अहिले कास्की अदालतमा विचाराधीन छ। रकम हिनामिना प्रकरणमा सहकारी ऐन र मुलुकी अपराध संहिताको ठगी सम्बन्धी कसुरमा उनीहरू विरुद्ध मुद्दा चलाइएको छ। विगत 4 महिनादेखि बन्द रहँदै आएको हेटौडा सिमेन्ट उद्योगले गत सोमबारबाट पुनः उत्पादन सुरु गरेको छ। हेटौडा सिमेन्ट उद्योगका महाप्रबन्धक बसन्त पाण्डेका अनुसार सोमबार बिहानबाट उद्योगका सम्पूर्ण मेसिन सञ्चालन गरी उत्पादन थालेको हो। हेटौडा 9 रहेको उद्योग सञ्चालनका लागि कोइला अभाव हुँदा गत मङ्सिरदेखि उत्पादन ठप्प भएको थियो। उद्योग सञ्चालनका लागि आवश्यक कोइला खरिद गर्न समस्या भएपछि उत्पादन ठप्प भएको महाप्रबन्धक पाण्डेले बताएका छन्। कोइला सप्लायर्सहरूलाई भुक्तानी दिन नसकेपछि कोइला आपूर्ति बन्द भएर उद्योग नियमित सञ्चालन गर्न नसकेको उनले बताएका छन्। केही दिन अघि मात्र उद्योगले कोइला सप्लायर्सहरूलाई भुक्तानी दिएपछि कोइला आपूर्ति भएको र सो कोइलाको प्रयोग गरी उद्योग सञ्चालन गरिएको महाप्रबन्धक पाण्डेको भनाइ छ। उद्योग सञ्चालनका लागि आयात गरिएको कोइला नियमित उत्पादनका लागि अपुग हुने देखिन्छ। हाल सप्लायर्सबाट खरिद गरेको कोइलाले 15 दिनका लागि मात्र उद्योग सञ्चालन गर्न पुग्छ। त्यसपछिका दिन उद्योग सञ्चालनका लागि थप कोइला खरिद गरी आयात गर्नुपर्ने महाप्रबन्धक पाण्डेको भनाइ छ। उद्योग सञ्चालनका लागि आवश्यक 1000 टन कोइला प्राप्त भएको उनले बताएका छन्। उद्योग सञ्चालनका लागि दैनिक 70 टन कोइला खपत हुने गरेको महाप्रबन्धक पाण्डेले बताएका छन्। उद्योगले दैनिक 700 मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको छ। अरूको नागरिकतामा फोटो टाँसेर ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले अर्काको नागरिकतामा आफ्नो फोटो टाँसेर कन्सल्टेन्सी सञ्चालन गरी वैदेशिक रोजगारीमा पठाउने बहानामा रकम असुल्दै आएका थिए। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका घर भई ललितपुर बस्दै आएका सरोज यादव, सर्लाहीका रामेश्वर सिंह र धनुषाका रामसेवक सिंह रहेका छन्। उनीहरूले 55 जनालाई वैदेशिक रोजगारीका लागि युरोप पठाइदिने भन्दै प्रति व्यक्ति रु 7 लाखका दरले रकम असुल्दै आएको पाइएको छ। मासिक रु 1,55,000 तलब पाइने भन्दै तिनैजनाले पीडितलाई रु 63 लाख ठगी गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मिलन केसीले जनाएका छन्। रकम लिएपछि सम्पर्कविहीन भएको भनी परेको जाहेरीका आधारमा खोज तलास गर्ने क्रममा तिनैजनालाई यही माघ 23 गते साँझ ललितपुरबाट पक्राउ गरी प्रहरीले बुधबार सार्वजनिक गरेको हो। अनुसन्धानका क्रममा रामेश्वर सिंह बजाज ओभरसिजमा 2074 सालदेखि कर्मचारीको रूपमा एक वर्ष काम गरी वैदेशिक रोजगार सम्बन्धी काम सिकेर भेरी ओभरसिज किनेर सञ्चालन गरेकोमा 200 जनाबाट रु 3 करोड ठगी गरेको र 1 वर्ष 6 महिना जेल सजाय भोगेको पाइएको छ। उनले भेरी ओभरसिजमा विदेश जान पेश गरेका सरोज यादव, नागेन्द्र यादव र गुरुदेव यादवको नागरिकताको प्रमाणपत्रमा आफ्नो ज्वाइँ नाता पर्ने रामसेवक सिंहको फोटो टाँसी विराट कन्सल्टेन्सी बिर्तामोड, गढीमाई कन्सल्टेन्सी काठमाडौँ र कमलामाई कन्सल्टेन्सी दर्ता गरी 48 जनाबाट रोमानिया, जर्मनी, अफगानिस्तान र क्रोएसिया पठाउने भनी प्रति व्यक्ति रु 7 लाखसम्म रकम उठाएको पाइएको प्रहरीले जनाएको छ। सरोज यादव, नागेन्द्र यादव र गुरुदेव यादवको नाममा कुमारी बैंक, एनआइसी एसिया बैंक र कामना विकास बैंकमा खाता खोली कारोबार रामसेवक सिंहबाट गर्ने गरेको पाइएको छ। सरोज यादव, नागेन्द्र यादव र गुरुदेव यादव धनुषामै रहेका र उनीहरूलाई आफ्नो नागरिकता दुरुपयोग भई धेरै व्यक्ति ठगेको बारेमा जानकारी नभएको प्रहरी उपरीक्षक केसीले बताएका छन्। पीडितहरूले सरोज यादव, नागेन्द्र यादवका विरुद्ध वैदेशिक रोजगार विभागमा जाहेरी दिएकामा यस कार्यालयबाट निजहरूलाई खोज गर्ने क्रममा अनुसन्धान गर्दै जाँदा ठगी कार्यमा रामेश्वर सिंहले आफ्नो ज्वाइँ नाता पर्ने रामसेवक सिंहको फोटो टाँसी उल्लेखित व्यक्तिको नागरिकता दुरुपयोग गरेको खुल्न आएको छ, प्रहरीले भनेको छ। उनीहरूको साथबाट विभिन्न व्यक्तिको नाममा काटिएको रु 60 लाख बराबरको 25 थान चेक र 9 सिम कार्ड फेला परेको छ। तिनैजनामाथि ठगी, किर्ते जालसाजी, बैंकिङ कसुर लगायतका अपराधमा अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक केसीले जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले प्रधानमन्त्री परिवर्तन गर्ने समय नभएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका केही नेताहरूले पूर्व सहमति अनुसार अब नेकपा एसका अध्यक्ष नेपाल प्रधानमन्त्री हुनुपर्ने अभिव्यक्ति सार्वजनिक भइरहेको सन्दर्भमा पत्रकारका जिज्ञासाको जवाफमा नेता नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै पदमा रहनुपर्ने बताउनु भएको छ। संसद बैठकपछि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पत्रकारहरूलाई नेता नेपालले भन्नुभयो, अब सरकारले आगामी आवका निम्ति नीति तथा कार्यक्रम अनि बजेट तयार गर्नुपर्ने भएकाले प्रधानमन्त्री परिवर्तनको विषय सार्वजनिक गर्ने उपयुक्त समय नभएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, प्रचण्डजी नै प्रधानमन्त्री रहनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय कलङ्कीका सर्वेक्षक लक्ष्मी प्रसाद चौलागाईलाई 1 लाख घुससहित पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बुधबार चौलागाईलाई नगद रु 1 लाख सहित पक्राउ गरेको हो। टोलीले एक लेखापढी कर्मचारी समेत उनीसँगै पक्राउ गरेको छ। राजधानी लेखापढी सेवाका लेखापढी कर्मचारी नेत्रमणि पोखरेलले जग्गा हाल साबिक एवं किट्टाकाट गरी पूर्जा उपलब्ध गराइदिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस रिस्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटाइएको टोलीले सर्वेक्षक लक्ष्मीप्रसाद चौलागाई र लेखापढी कर्मचारी नेत्रमणि पोखरेललाई सेवाग्राहीबाट रु 1 लाख घुससहित नियन्त्रणमा लिएको अख्तियारले विज्ञप्तिमा उल्लेख गरेको छ। उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको पनि अख्तियारले जनाएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने जिल्लाहरूमध्ये चितवन पहिलो रहेको छ। बागमती प्रदेशका 13 जिल्लामध्ये चितवनमा यस वर्षमा 15,823 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। श्रम स्वीकृति नलिई विदेश जानेको संख्या पनि उच्च रहेको वैदेशिक रोजगार एवं आप्रवासन र श्रमी कार्यालयका कार्यक्रम संयोजक सूर्यप्रसाद पौडेलले बताएका छन्। चितवनबाट उच्च शिक्षाका लागि अस्ट्रेलिया, अमेरिका, बेलायत लगायतका युरोपका देशमा जानेको संख्या बढी छ। उनले भने, विदेश नजाने घर भेट्नै मुस्किल हुन लागिसक्यो। उनका अनुसार भरतपुर महानगरपालिकामा मात्रै 34,500 घर दूरीमा कुनै न कुनै व्यक्ति वैदेशिक रोजगारमा गएको पाइएको छ। आर्थिक वर्ष 2079-80 नेपालबाट 7,71,327 जनाले श्रम स्वीकृति लिएको श्रम तथा रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। यसमध्ये बागमती प्रदेशबाट मात्र 1,16,932 जनाले श्रम स्वीकृति लिएको छ।
श्रम स्वीकृति लिनेमा चितवन जिल्लाबाट सबैभन्दा धेरै 15,823 जना रहेका छन्। धनुषापछि सबैभन्दा धेरै वैदेशिक रोजगारीमा जाने जिल्लामा चितवन रहेको संयोजक पौडेलले जनाएका छन्। यहाँबाट अघिल्लो आबोमा 1,161 जनाले राहदानी बनाएका थिए। चितवनमा सबैभन्दा बढी भरतपुर महानगरपालिकाका 6,561 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस्तै माडी नगरपालिकाबाट 2,127, इच्छा कामना गाउँपालिकाबाट 1,008, रत्ननगर नगरपालिकाबाट 1,471, कालिका नगरपालिकाबाट 1,679, खैरहनी नगरपालिकाबाट 1,608 र राप्ती नगरपालिकाबाट 1,291 जनाले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीका क्रममा चितवनमा ठेगी नसक्ने समस्या रहेको उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनमा चालु आर्थिक वर्षमा 136 निवेदन परेका थिए। त्यसमध्ये 60% मानिसले बिचौलियाले पैसा उठाएर भागेको निवेदन दिएका थिए। स्वदेशमै रोजगार सिर्जना गर्नुका लागि भरतपुर महानगरपालिका लागि परेको उपप्रमुख चित्रसेन अधिकारीले बताएका छन्। अवैध रूपमा विदेश जानेको संख्या पनि कमी छैन, भारतमा जानेको संख्या उत्तिकै छ। उनले भने, हामी जनप्रतिनिधि यहाँ भएको साधन स्रोत, जल, जमिन, जङ्गललाई उपयोग गर्दै यहाँको सिपलाई उत्पादनसँग जोड्नुपर्छ। यसका लागि हामी प्रयासरत छौँ। वैदेशिक रोजगार देशव्यापी समस्या रहेको समेत उनले बताएका छन्। नेपाल र क्यानाडा बीचको 3 खेलको एक दिवसीय सिरिज आज बिहिबारबाट सुरु हुँदैछ। नेपाल र क्यानाडा बीचको पहिलो खेल त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा बिहान 9:15बाट सुरु भएको छ। आइसिसी विश्वकप लिग 2 को तयारी अन्तर्गत नेपालले क्यानाडासँग सिरिज खेल्न लागेको हो। क्यानाडा एक दिवसीय श्रृङ्खला खेल्न पहिलो पटक नेपाल आएको हो। नेपाल र क्यानाडा बीच पहिलो पटक एक दिवसीय मान्यता प्राप्त श्रृङ्खला हुन लागेको हो। 2 वर्ष अगाडि नेपालले क्यानाडाको भ्रमण गरेको थियो। यद्यपि यो समय क्यानाडाको एक दिवसीय मान्यता गुमिसकेको थियो। गत वर्ष क्यानाडाले पुनः एक दिवसीय मान्यता प्राप्त गरेको हो। क्यानाडा विरुद्धको सिरिजका लागि नेपाली टिममा नयाँ अनुहारलाई प्राथमिकता दिएको छ। हालै अन्डर-19 विश्वकपमा राम्रो प्रदर्शन गरेका तीव्र गतिका बलर आकाश चन्दले क्यानाडा विरुद्धको सिरिजमा मौका पाएका छन्। यस्तै प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेका बलरहरू रिजन ढकाल र सूर्य तामाङसहित हेमन्त धामीलाई पनि समावेश गरेको छ। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले नयाँ खेलाडीको प्रदर्शनपछि उनीहरू टिमको योजनामा कसरी फिट हुन सक्छ भन्ने कुरा पत्ता लाग्ने बताएका छन्। नेपालका पूर्व प्रशिक्षक पुबुदु दासानायकीको प्रशिक्षणमा रहेको क्यानाडा पनि आफ्ना अनुभवी केही खेलाडी बिनै नेपाल आएको छ। क्यानाडा पनि आइसिसी विश्वकप लिग 2 को तयारीका लागि नेपाल भ्रमणमा आएको हो। नेपाल र क्यानाडा बीच दोस्रो खेल शनिबार र तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले आफूलाई अपमानजनक पदबाट कहिले मुक्त हुन पाइएला भन्ने लागिरहेको बताएका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै नेता गौतमले यस्तो बताएका हुन्। उनले देश अर्थतन्त्रका हिसाबले धाराशायी भएको भन्दै यसलाई सुधार गर्न सकिने भए पनि यसअघिका सरकारले जिम्मेवारी नै वहन गर्न नसकेको बताएका छन्। आर्थिक अवस्था र देशको अवस्थाबारे धारणा राख्दै गौतमले भने, र यो अपमानजनक पदमा कहिलेदेखि मुक्त हुन पाइएला भन्ने मलाई लाग्छ। सरकारमा भएकाले मात्रै यो अवस्थितिको जिम्मेवारी वहन गर्नुपर्ने नभई सबैले नेपाल समृद्ध बनाउने कुरामा सोच्नुपर्ने गौतमको भनाइ छ। यसमा सबैले चिन्तन मनन गर्नुपर्छ। गौतमले भने, यो सरकार मात्र होइन, पूर्ववर्ती कुनै पनि सरकारले अर्थतन्त्र सुधारका लागि प्रयत्न गरेनन्। उनले नयाँ संविधान जारीपछि आजसम्म भएका कुनै पनि प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा समेत प्रस्तुत गर्न सकिएको छैन उनले भनेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालले यस वर्ष 3,50,000 स्टिम गुलाबको माग रहेको जनाएको छ। एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले कुल मागमध्ये 10% आन्तरिक उत्पादन हुने र 90% गुलाब भारतबाट आयात गर्नुपर्ने अवस्था रहेको समेत बताउनु भएको छ। माग अनुसार स्वदेशमा उत्पादन हुन नसक्दा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि भारतबाट गुलाब ल्याइएको उहाँको भनाइ छ। यस वर्ष रातो गुलाब प्रति स्टिम रु 80 देखि 100 रुपैयाँसम्म पर्ने उहाँको भनाइ थियो। आजबाट प्रणय दिवस समाप्त हुन्छ। पश्चिमा संस्कृति भए पनि पछिल्लो समय नेपालमा पनि यस दिवसलाई विशेष महत्त्वका साथ लिने गरेको पाइन्छ। प्रणय दिवस फेब्रुअरी 14 तारिकमा पर्छ। उक्त दिनभन्दा एक हप्ता अघि नै यो दिवस मनाउने प्रचलन छ। प्रेमको प्रतीक मानिने रातो गुलाब यस दिवसमा प्रेम जोडीले एक अर्कालाई दिएर मनाउने गर्छन्। अध्यक्ष तामाङका अनुसार कुल मागको 60% काठमाडौँ उपत्यका र बाँकी 40% गुलाब देशका अन्य सहरमा खपत हुने बताउनुहुन्छ।
प्रणय दिवसमा मात्रै रातो गुलाबको कारोबार रु 3 करोड 50 लाखको हुने उनको भनाइ छ। उनका अनुसार वार्षिक रु 3 अर्ब 60 करोडको फूलको कारोबार हुने समेत उहाँको भनाइ थियो। रातो गुलाब विशेष गरी काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रे पलाञ्चोकमा व्यावसायिक रूपमा लगाउने गरिएको छ। फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, भगवानपुर, काभ्रे पलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 41 जिल्लामा लगभग 675 विभिन्न किसिमका पुष्प खेती तथा नर्सरी विस्तार भइसकेको छ। व्यावसायिक रूपमा 450 प्रजातिका गुलाब नेपालमा उत्पादन हुँदै आएको छ। पुष्प व्यवसाय अन्तर्गत 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ सेना खटाउने नेपाल पहिलो राष्ट्र बनेको छ। शान्ति सेनामा नेपालको सङ्ख्या बढेर 6247 पुगेसँगै नेपाल पहिलो राष्ट्र बनेको हो। शान्ति सेनामा यसअघि पहिलो नम्बरमा रहेको बङ्गलादेशको सङ्ख्या 6197 रहेको छ। बङ्गलादेशभन्दा 51 जना बढी शान्ति सैनिक खटाएर शान्ति सेनामा योगदान पुर्याउने नेपाल पहिलो बनेको हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपालसहित 121 राष्ट्रले द्वन्द्वग्रस्त मुलुकका 22वटा मिसनमा 76,479 जना शान्ति सेना खटाएका छन्, जसमा 70,100 पुरुष र 6,379 जना महिला सैनिक रहेका छन्। नेपाल सरकारले शान्ति सेनामा हाल 10,000 पुर्याउने लक्ष्य राखेको छ। सन् 1958मा राष्ट्रसङ्घको आग्रहमा नेपाल सरकारले पहिलोपटक द्वन्द्वग्रस्त मुलुक लेबनानमा 5 जना नेपाली सैनिक पर्यवेक्षक टोली खटाएको थियो। शान्ति सेनामा खटाएको 65 वर्षमा नेपालले विभिन्न 43वटा द्वन्द्वरत मुलुकमा शान्ति स्थापनाका लागि 1847 महिला सैनिकसहित 1,40,354 सैनिक पठाइसकेको छ। नेपाली सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारीका अनुसार माली मिसन बन्द भएर अन्य मुलुकका शान्ति सैनिकको कटौतीपछि नेपाल पहिलो राष्ट्र बनेको हो। नेपाली शान्ति सैनिकको पूर्व तयारी तालिम उत्कृष्ट रहेका कारण र जुनसुकै बेला खटिन सक्ने भएकाले पनि युएनमा नेपालको रोजाइ पहिलो परेको शान्ति सैनिकले बताएको छ। इजरायलले प्यालेस्टाइनी लडाकु समूह हमासद्वारा प्रस्तावित युद्धविराम शर्त अस्वीकार गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासका शर्त अस्वीकार गर्दै केही महिनाभित्र पूर्ण विजय सम्भव रहेको बताउनु भएको छ। इजरायल समर्थित युद्धविराम प्रस्तावको जवाबमा हमासले श्रृङ्खलाबद्ध मागहरू राखेपछि प्रधानमन्त्री नेतान्याहुले असहमति सहितको प्रतिक्रिया दिनुभएको हो। शान्तिका लागि सम्झौता पुग्ने प्रयास जारी रहेको उल्लेख गर्दै प्रधानमन्त्री नेतान्याहुले पूर्ण र अन्तिम विजय बाहेक अर्को समाधान नभएको बुधबार पत्रकार सम्मेलनमा बताएका छन्। प्रधानमन्त्री नेतान्याहुको टिप्पणीले इजरायलमा मध्यपूर्वमा द्वन्द्व जारी राख्ने चाहेको पुष्टि भएको हमास नेताको प्रतिक्रिया छ। इजिप्ट र कतारको मध्यस्थतामा नयाँ चरणको वार्ता कायरोमा हुने अपेक्षा गरिएको इजिप्टको आधिकारिक स्रोतले बताएको छ। इजिप्टले सबै पक्षहरूलाई शान्ति सम्झौता निष्कर्षमा पुर्याउन आवश्यक लचक हुन आह्वान गरेको समाचार स्रोतले उल्लेख गरेको छ। हमासले मंगलबार युद्धविरामको प्रस्तावमा आफ्नो जवाफी प्रस्ताव राखेको थियो। प्रस्तावित सम्झौताले गाजामा खाद्यान्न र अन्य सहायताको आपूर्ति बढाउने विश्वास गरिएको छ। 135 दिनको युद्धविरामसँगै पूर्ण रूपमा युद्ध अन्त्य गर्ने विषयमा वार्ता सफल हुनेमा हमास विश्वस्त रहेको बताइएको छ। गत वर्ष अक्टोबर 7मा हमासले गरेको आक्रमणमा करिब 1300 इजरायलीको मृत्यु भएको थियो। इजरायलीले गरेको जवाफी कारबाहीमा 27,700 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। लगातारको इजरायली कारबाहीमा कम्तीमा 65,000 मानिस घाइते भएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता बोक्नेहरूका लागि नै प्रदेश घाँडो भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै केसीले जनमोर्चाले सुरुवातदेखि नै प्रदेश आवश्यक नरहेको बताउँदै आएको र अहिले संघीयता बोक्नेहरूका लागि पनि प्रदेश घाँडो भएको बताएका छन्। उनले नेपाल जतिको सानो अर्थतन्त्र भएको मुलुकमा सङ्घ र स्थानीय तह मात्रै भए पुग्ने पनि बताएका छन्। सङ्घ भएपछि प्रदेश किन चाहियो? राजनैतिक दलका पार्टी र कार्यकर्तालाई थन्क्याउने ठाउँ भएको छ। यसले मुलुकको अर्थतन्त्र चौपट छ। उनले भने, प्रदेशको औचित्य छैन भनेर राष्ट्रिय जनमोर्चाले राखेको थियो, तर अहिले सबैका मनमा बिजाएको छ, प्रदेश घाँडो भएको छ। संघीयता बोक्नेहरूलाई पनि अहिले प्रदेश घाँडो भएको छ। उनले सांसदहरू विकासका एजेन्ट भएको बताएका छन्। एकातिर हाम्रो काम नियम कानुन बनाउने, अर्कोतिर विकासका काममा ठेक्कापट्टा, त्यसकारण व्यवहारमा लागू भएको छैन। नियम कानुन मात्रै बनाउने हो हाम्रो काम, त्यसमा विचार गर्नुपर्छ उनले भनेका छन्। उनले सांसदहरूको व्यवहारका कारण पनि नागरिकहरूमा वितृष्णा पैदा भएको बताएका छन्। देशमा केही गरी हुँदैन भनेर विदेशीका युवाहरू स्वदेश नफर्किने केसीले बताएका छन्। त्यसले गर्दा भ्रष्टाचार नियन्त्रण हुने भन्दै केसीले व्यङ्ग्य समेत गरेका छन्। सबका सब छोराछोरी क्यानाडा, अमेरिका, अस्ट्रेलिया, हामीले अब घुस खाए पनि किन पर्दैन भनेर हामीले त्यस्ता पठाएका छोराछोरी यता आउँदैनन्। छोराछोरीका लागि यो भ्रष्टाचार गर्नुपर्ने, घुस खानुपर्ने उनले भने, त्यसमा चाहिँ हामीलाई सजिलो भएको छ।